कांग्रेसको कार्य सम्पादन समितिको बैठकमा देउवा उपस्थित हुँदै कार्यवाहक सभापति हटाएको संकेत। एक वर्षमा 500 विदेशी नागरिक नेपालबाट निष्कासित, सबैभन्दा बढी चिनिया। आपराधिक विश्वासघात मुद्दामा फरार कैदी पक्राउ। समानुपातिक बन्द सूचीमा विभेद गरिएको भन्दै महिलाहरूको प्रदर्शन। समानुपातिक सूचीलाई अन्तिम रूप दिन आन्तरिक छलफलमा नेकपा बाँकेमा 5 लाख बिरुवा वितरण। भरुवा बन्दुकसहित कटारीबाट एकजना पक्राउ। काठमाडौँ 1मा जेनजी अगुवा सन्दीप लुइटेल नेकपाबाट उम्मेद्वार सिफारिस। नेपाल प्रहरीले गर्यो नेपाल लाइफ इन्सुरेन्सको सम्मान। समानुपातिक सूचीमा विरोध बढेपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले समानुपातिको सूची सच्याउँदै नुवाकोट 1बाट रासपाका आकांक्षी उम्मेद्वार डाक्टर विक्रम तिम्लिसिना को हुन्? जननिर्वाचित सरकार ढल्नु भनेको देशको लोकतन्त्र र संविधान ढल्नु हो, अध्यक्ष केपी शर्मा ओली। पार्टी विभाजन नहोस् भनेर महाराजगञ्ज पुगेका 25 केन्द्रीय सदस्यलाई के भने त शेरबहादुर देउवाले प्रत्यक्ष उम्मेद्वारको नामावली पठाउन जसपा नेपालको निर्देशन। कच्ची सडक खण्डमा बस र मोटरसाइकल ठोकिँदा 2 जनाको मृत्यु। ओलीको आरोप लोकतन्त्र कमजोर पार्ने खेल, 2026 पुनर्जीवनको वर्ष हुनुपर्छ। देउवाले भने पार्टी विभाजन नहोस् भन्ने चाहनामा रहेको छु। जिल्लामा नभएको उम्मेद्वार बन्द सूचीमा परेपछि डोल्पा कांग्रेसमा असन्तुष्टि। कांग्रेससँग विशेष महाधिवेशन बाहेक के छ त विकल्प? दबाब बढाउँदै कांग्रेसको विशेष महाधिवेशन पक्षधर देउवालाई नेताहरूको सन्देश, विशेष महाधिवेशन कसैको छनौटको विषय होइन। नेपाली कांग्रेसको विशेष महाधिवेशन माघ तीव्र 27 र 28 पुसमा अनिवार्य गर्न दबाब। फेरि नजिकै नेकपा र माओवादी एकताका लागि नेताहरूको सघन छलफल। सकिएको 6 दिन भइसक्दा पनि सरकारी गाडीमै छन् घिमिरे, कार्यकक्षको नेमप्लेट कायमै। निर्वाचनका लागि सबै तरिकाले तयार रहन केपी शर्मा ओलीको एमाले नेता कार्यकर्तालाई निर्देशन। विशेष महाधिवेशन रोक्न देउवा कहाँ 25 जना नेता भने हस्तक्षेप गरेर पार्टी विभाजन हुनबाट रोक्नुहोस्। सिराहा जाँदा हेलिकप्टर सरकारी कोषको दुरुपयोग भएको छैन, मुख्यमन्त्रीको सचिवालय। समानुपातिक बन्द सूचीमा लमजुङबाट एमालेका 2 जना, अरू दलबाट छैन। विपद सम्बन्धी कानुनी व्यवस्थाको प्रभावकारी कार्यान्वयनमा मुख्य चुनौती। काठमाडौँ 1मा जेनजी अगुवा लुइटेल नेकपाबाट उम्मेद्वार सिफारिस। विद्यार्थी बोकेको बसको टक्करबाट मोटरसाइकल सवार 2 जनाको मृत्यु। कांग्रेसको विशेष महाधिवेशन अपरिहार्य बनिसक्यो, अब अन्य विकल्प रहेन, गगन कुमार थापाको भनाई। कांग्रेसको विशेष महाधिवेशनले फुट निम्त्याउने खतरा, देउवा भन्छन् म पार्टी विभाजन हुन दिँदिन। म्याग्दीमा 115 थान बन्दुक बरामद। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले आफू पार्टी विभाजनको विपक्षमा रहेको बताएका छन्। कांग्रेस भित्रको विवाद समाधान गर्नका लागि सभापतिको ध्यान आकर्षण गराउन पुगेको 25 केन्द्रीय सदस्यसँगको भेटमा देउवाले विशेष महाधिवेशनको मागले पार्टी विभाजन उन्मुख भएकाले आफू त्यसको विपक्षमा रहेको बताएका छन्। सो भेटमा सभापति देउवाले आफूले पार्टी विभाजन नहोस् भन्ने चाहेको बताएका छन्। देउवालाई भेट्न पुगेका केन्द्रीय सदस्यहरू निर्वाचन अगाडि नै महाधिवेशन हुनुपर्ने पक्षमा लबिङ गरिरहेका केन्द्रीय सदस्यहरू हुन्। उनीहरूले आजै महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मासँग पनि छलफल गरेका छन्। यो समूह चुनाव अगाडि नै नियमित महाधिवेशनको पक्षमा छ। उनीहरू विशेष महाधिवेशनको पक्षमा भने छैनन्। महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले हिजो नियमित महाधिवेशन स्थगित गरेर विशेष महाधिवेशनको मिति घोषणा गरेपछि यो समूह पार्टीको विवाद मिलाउन भन्दै सक्रिय भएको छ। 16 पुसका लागि तय भएको वडा अधिवेशन नभएपछि महामन्त्रीहरूले नियमित अधिवेशन स्थगित गरेर विशेष महाधिवेशन घोषणा गरेका थिए। उनीहरूले विशेष महाधिवेशन 27 पुसदेखि गर्ने बताएका छन्। यसको लागि भृकुटी मण्डपमा हल पनि बुक भइसकेको छ। पछिल्लो घटनाक्रमले पार्टीभित्र विवाद चर्किएपछि कांग्रेसले शुक्रबार दिउँसो 3 बजे केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाएको छ भने पार्टी फुटको संघारमा गएको जिकिर गरिएको छ। विशेष महाधिवेशन या नियमित महाधिवेशन नभएसम्म निर्वाचनमा नजाने अडान लिएका कांग्रेसका नेता गगन थापा र विश्वप्रकाश शर्माले जुन कुनै हालतमा पनि महाधिवेशन हुनुपर्ने बताएका छन्। विशेष होस् या नियमित महाधिवेशन, तर महाधिवेशन हुनुपर्छ, कांग्रेसको यस्तो अडान रहेको छ।
नेपाली कांग्रेसको विशेष महाधिवेशन पक्षधरले अब पार्टीसँग विशेष महाधिवेशनको विकल्प नरहेको बताएको छ। शुक्रबार पत्रकार सम्मेलन गर्दै विशेष महाधिवेशन पक्षधर नेता सुभाष पोखरेलले अब पार्टीसँग विशेष महाधिवेशनको विकल्प नरहेको बताए। कांग्रेससँग विशेष महाधिवेशन बाहेक अन्य विकल्प रहेन, यो हाम्रो संवैधानिक अधिकार हो, विधानको बाध्यकारी व्यवस्था हो, हाम्रो पार्टी विभाजनको पक्षमा छैन उनले भने। साथै उनले एकता र विश्वास एकपटक जगाउन आग्रह गर्दै केन्द्रीय कार्यसमितिले नै विशेष महाधिवेशन आह्वान गरोस् भन्ने माग आफूहरूको रहेको बताएका छन्। महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले नियमित महाधिवेशन स्थगितको घोषणा गरेर विकल्पको रूपमा विशेष महाधिवेशनको बाटो अगाडि सारेका छन्। उता धरान उपमहानगरपालिकाका मेयर तथा श्रम संस्कृति पार्टी अध्यक्ष हर्कराज राई साम्पाङले प्रदेशको नाम कोशी लेख्न अस्वीकार गरेका छन्। प्रदेश सभाको रहेको प्रदेश सभा सदस्यको 2/3 भन्दा बढी मतले प्रदेश नामाकरण कोशी राख्ने निर्णय गरे पनि धरान उपमहानगरपालिकाका मेयर साम्पाङले अझै प्रदेश नम्बर 1 लेखेर लेटर प्याडको प्रयोग गर्दै आएका छन्। नेपालको संविधान 2072 ले प्रदेश सभामा रहेको 2/3 सदस्यहरूको मतले प्रदेश नामाकरण गर्ने व्यवस्था रहेको सोही व्यवस्था अनुसार 2079 फागुन 27 गते प्रदेशको नामाकरण कोशी राखिएको थियो। कोशी नामाकरण भएको वर्षौं बित्दा पनि धरान उपमहानगरपालिकाका मेयरले भने कोशी नाम स्वीकार नगरेको पाइएको छ। मेयर साम्पाङ र उनको सचिवालयले जारी गरेको सूचनाहरूमा प्रदेश नम्बर 1 लेख्दै आएका छन्। कर्मचारीका तर्फबाट जारी हुने सूचनामा भने प्रदेशको नाम कोशी नै लेखिँदै आएको छ। उपमहानगरपालिकाको आधिकारिक वेबसाइट भने कोशी नै लेखिएको छ। धरान उपमहानगरपालिकाको मेयर स्वतन्त्र उम्मेद्वार दिएका साम्पाङ विजय भएका थिए। उनी अहिले श्रम संस्कृति पार्टीको अध्यक्ष समेत हुन्। यस्तै धरानको उपमेयर भने तत्कालीन माओवादी केन्द्रबाट उम्मेद्वार भएका आएन्द्र विक्रम बेघा विजय भएका छन्। प्रदेशको नामाकरण गर्दा बेघाले पार्टीको प्रदेश सभा सदस्यहरूले समेत कोशी नामको पक्षमा मतदान गरेका थिए। धरान उपमहानगरपालिकाका उपमेयर आएन्द्र विक्रम बेघा नयाँ र पुरानो दुवै लेटर प्याड सञ्चालनमा रहेको बताएका छन्। उनले भने अहिले कोशी लेखिएको र प्रदेश नम्बर 1 लेखिएको लेटर प्याड चलिरहेको छ। हामी पुराना लेटर प्याड पनि चलाइरहेका छौँ। प्रदेशको नाम कोशी राखे पनि पहिचानको आधारमा देशको नामाकरण गरिनुपर्ने माग राख्दै पहिचानधर पक्षहरूले आन्दोलन पनि गरेका थिए। त्यस्तै उता आगामी पुस 27 गतेदेखि गर्ने भनिएको विशेष महाधिवेशनको राजनीतिक प्रस्ताव तयार पार्न काभ्रेको धुलीखेल पुगेका नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापा शुक्रबार बिहान काठमाडौँ फर्किएका छन्। सभापति शेरबहादुर देउवाले कार्य सम्पादन समितिको बैठक बोलाएपछि उनी बिहानै काठमाडौँ फर्किएका छन्। काठमाडौँ फर्किएका महामन्त्री थापाले शुक्रबार पनि विशेष महाधिवेशन पक्षधर नेतासँग छलफल गर्दैछन्। विशेष महाधिवेशन पक्षधर नेता देवराज चालिसे सहितले शुक्रबार नै पत्रकार सम्मेलन गर्ने अब कुनै विकल्प नरहेको बताइसकेका छन्। थापा केही दिन धुलीखेल बसेर विशेष महाधिवेशनको राजनीतिक प्रस्ताव तयार पार्न लागेका थिए। उनी बिहिबार साँझ धुलीखेल पुगेका थिए। सभापति देउवाले शुक्रबार दिउँसो 3 बजे बस्ने गरी कार्य सम्पादन समितिको बैठक राखेका छन्। महामन्त्री थापा पहिलो विशेष महाधिवेशन पक्षधरका नेताहरूसँग छलफल गरेर मात्रै कार्य सम्पादन समितिको बैठकमा सहभागी हुने बताइएको छ। बिहिबार साँझ सभापति देउवाले महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मालाई छलफलका लागि महाराजगञ्जमा डाकेका थिए। महामन्त्रीद्वय उक्त छलफलमा गएनन्, बरु 15औं महाधिवेशनको कार्यतालिका रोकेर थापा र शर्माले विशेष महाधिवेशनको तयारी थालेको घोषणा गरेका थिए। त्यस्तै विशेष महाधिवेशनलाई लिएर नेपाली कांग्रेसभित्र विवाद तीव्र बनिरहेको बेला 25 जना केन्द्रीय सदस्यले सभापति शेरबहादुर देउवालाई भेटेका छन्। महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले चाहे अनुसार विशेष महाधिवेशन भएमा त्यसले कांग्रेसमा विभाजनमा लैजान सक्ने भन्दै सभापति देउवालाई भेटेर उनीहरूले प्रस्ताव गरेको हस्तक्षेप गर्न भनेका छन्। देउवा निवास महाराजगञ्ज पुगेका ती नेताहरूले महामन्त्री गगन थापा र शर्माले अगाडि सारेको विशेष महाधिवेशनको प्रस्तावले पार्टीलाई सङ्कटमा पारेको जिकिर गर्दै त्यही बिहिबार मात्रै महामन्त्री द्वयले नियमित महाधिवेशनको कार्यतालिका रोकेर विशेष महाधिवेशनको मिति घोषणा गरेका थिए। उनीहरूले भिरकुटी मण्डपको हल समेत बुक गरिसकेका छन्। 25 केन्द्रीय सदस्य मध्ये नेत्री पुष्पा भूषालले पनि एकपक्षीय रूपमा विशेष महाधिवेशनमा लैजाँदा पार्टी फुटको जोखिममा परेको सुनाएका छन्। उनले पार्टीको अभिभावकको रूपमा यसलाई जोगाउने मुख्य जिम्मेवारी सभापति देउवाको भएको बताएका छन्। 23 केन्द्रीय सदस्यहरूले विशेष महाधिवेशनको चाटो क्रियाशील सदस्यता सम्बन्धी विवाद टुङ्गाएर चाँडोभन्दा चाँडो अधिवेशन गर्नुपर्ने माग राखेका छन्। महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले नियमित 15औं महाधिवेशनको कार्यतालिका स्थगित गर्दै विशेष महाधिवेशनको तयारी अगाडि बढाएपछि सभापति शेरबहादुर देउवा पक्षले कडा प्रतिवाद गरेको छ। यता विशेष महाधिवेशन पक्षधरहरूले सभापति देउवालाई स्पष्ट सन्देश दिएका छन्। महाधिवेशन र विशेष महाधिवेशन छनौटको विषय होइन, यो पार्टी विधानको अनिवार्य बाध्यता हो। गत असोज 29 गते 2488 महाधिवेशन प्रतिनिधिले हस्ताक्षर सहित विशेष महाधिवेशनको माग दर्ता गरेका थिए। यो संख्या कुल प्रतिनिधिहरूको 54% भन्दा बढी हो। कांग्रेसको विधानको दफा 17 को 2 अनुसार 40% भन्दा बढी प्रतिनिधिको माग आएमा विशेष महाधिवेशन अनिवार्य रूपमा आह्वान गर्नुपर्ने लेखिएको छ। जेनजी अभियन्ता भावना राउतले देश सह अस्तित्व स्वीकार गर्न नसक्ने अवस्थामा पुगेको बताएकी छन्। उनले वर्तमान राजनीतिक अवस्था र दलहरूको व्यवहारले फरक फरक पुस्ता र फरक आवाजलाई स्वीकार गर्न नसक्ने प्रवृत्ति बढेको बताइन्। हामी नेपाली कांग्रेसका नेता गगन थापाले दिएको भिडियो सन्देशप्रति प्रतिक्रिया दिँदै उनले भनेकी छन्, हिजोको भिडियो सही भएको तर त्यो कुरा कांग्रेस नेताबाट आयो भन्दैमा नरानदेखि बल निकालेर गाली गर्नु आवश्यकता छैन। उनले पुस्ताले राजनीतिक जानेका छैनौँ, कम्तीमा कपटी ओलीले गर्ने राजनीति त जानेकै छैनौँ। यदि राजनीतिक बुझेको भए हाम्रा मुद्दाहरूमा हस्ताक्षर हामीले सरकार बनाउँदा नै गरिसक्थ्यौँ होला र म्यान्डेट साइन गर्दा सही राजनीतिक दलहरूलाई साथी राख्थ्यौँ होला। साथै उनले राजनीतिक दलहरूसँग औपचारिक, सार्वजनिक र लिखित संवाद अपरिहार्य भएको बताएकी छन्। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले देशको वर्तमान राजनीतिक तथा संवैधानिक संकटको निकास सर्वपक्षीय सहमतिबाट खोजिनुपर्ने धारणा सार्वजनिक रूपमा अगाडि सारेका छन्। जेनजी आन्दोलनको अगुवा रवि किरण हमाल र मिराज ढुङ्गानाले उठाउँदै आएको यही माससँग कांग्रेस महामन्त्री थापाको अभिव्यक्ति मेल खाएको छ। जेनजी आन्दोलनका अगुवाहरूले नागरिक अगुवा, राजनीतिक दल र विद्रोहमा सहभागी पक्षबीच व्यापक सर्वपक्षीय सहमति कायम गरेर मात्र राजनीतिक स्थायित्व, सुशासन र संवैधानिक समाधान सम्भव हुने अडान लिँदै आएका छन्। सोही धारमा उभिँदै महामन्त्री थापाले पनि हालको संकट पुरानी राजनीतिक अभ्यासबाट समाधान नहुने संकेत गरेका छन्। भाद्र 23 र 24 गतेको नवोदित पुस्ताको नेतृत्वमा भएको जेनजी विद्रोहपछि उठेको स्थायित्व, सुशासन, राज्य संरचनाको पुनर्संरचना तथा राजनीतिक उत्तरदायित्वका मुद्दाहरू सम्बोधन गर्न वर्तमान सरकार असफल देखिएको सन्दर्भमा जेनजी अगुवा र कांग्रेस महामन्त्रीको दृष्टिकोण एउटै बिन्दुमा आएर ठोकिएको विश्लेषण गरिएको छ। जेनजी अगुवा रवि किरण हमालले नेपाली कांग्रेस जस्तो प्रमुख दलका महामन्त्रीले सर्वपक्षीय सहमतिको एजेन्डा अगाडि सार्नुलाई सकारात्मक रूपमा लिएको बताएका छन्। त्यस्तै रूपन्देहीमा विगठित प्रतिनिधि सभा सांसद वासुदेव घिमिरेले मंगलबार राति एमाले त्यागेको घोषणा गरेपछि पार्टीभित्र तरङ्ग फैलियो। उनले जनताको इच्छा र चाहना सम्बोधन गर्ने अवस्था नदेखेपछि पार्टीको जिम्मेवारीबाट अलग भएको भनेर सामाजिक सञ्जालमै लेखेका थिए। घिमिरेको उक्त स्ट्याटसपछि उनी राष्ट्रिय स्वतन्त्र पार्टी राजसभामा जान सक्ने आकलन भयो। केही दिन अघि मात्रै उनले बालेनसँग भेटवार्ता गरेको तस्बिर पनि चर्चामा आएको थियो। तर त्यति बेला घिमिरेलाई एमालेमै अड्याउन निर्णायक पहल सुरु भएको छ। आफ्नै कोर टिममा व्यक्तिहरूले पनि उनीमाथि दबाव सिर्जना गरिरहेका छन्। घिमिरेले एमालेबाटै तिलोत्तमाको मेयर, प्रतिनिधि सभा सदस्य, प्रदेश कमिटिको सदस्य जितेका थिए। तर पछिल्लो पटक उनी एमालेको 11औं महाधिवेशनमा पार्टीको संस्थापन समूहबाट केन्द्रीय कमिटिको प्यानलमा नपरेपछि असन्तुष्ट बनेका छन्। एमाले उपाध्यक्ष विष्णुप्रसाद पौडेल निकस्त घिमिरे केन्द्रको मुख्य लिस्टमा नपरे पनि महाधिवेशन केन्द्रीय सदस्यको उम्मेद्वार भने राम्रै मत ल्याएर जितको लागि पर्याप्त भएका थिए। क्षेत्रबाट प्रतिनिधि छानिँदा आन्तरिक चुनावमा उनको राम्रो मत आएको थियो। त्यही आधारमा संस्थापनको प्यानलमा पर्नेमा ढुक्क थिए। तर उनले सोचे जस्तो भएन। मंगलबार पार्टी छोड्ने घोषणा गरेसँगै उनीसँग नेताहरूले बुधबारदेखि नै अलग अलग संवाद गरेका थिए। उनलाई फर्काउन उपाध्यक्ष पौडेल अगाडि सरे। निकषहरूको दबाव र पौडेलको आग्रहपछि घिमिरे तत्काल पार्टी नत्याग्न तयार बनेको जनाइएको छ। उपाध्यक्ष विष्णु पौडेलसँगै सचिव छविलाल विश्वकर्मा, नेता खिमलाल भट्टराई सहितका नेताहरू पनि काठमाडौँबाट रूपन्देही आएका थिए। घिमिरेसँगको छलफलमा उनले भने सहभागी भएनन्। घिमिरे निकट एमालेका कार्यकर्ता कमल पौडेलले सम्मेलनमा योगीकुटीको उनकै घरमा उपाध्यक्ष पौडेलसहित नेताहरूले 7 घण्टा छलफलमा बसेका छन्। छलफलमा घिमिरेले तत्काल एमालेमा रहने सहमत भएपछि उपाध्यक्ष पौडेलले सामूहिक तस्बिर फेसबुकमा हालेका छन्। छलफलपछि घिमिरेले रोकिएको सन्देश उनले दिएका छन्। पौडेलले लेखेका छन्, हामी सँगै छौँ। एमाले त लीला गिरीले आफू अगाडि नै घिमिरेसँग बसे पनि बिहिबारको बैठकमा उपस्थिति नभएको बताए। म बुधबार नै उहाँसित एक्लै छलफल गरेर तपाईँले गल्ती गर्नुभयो भनेको हो, तर बिहिबार बसाइमा म थिइनँ उनले बताएका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले निर्वाचनका लागि सबै तरिकाले तयार रहन निर्देशन दिएका छन्। निर्वाचन भइहाले त्यसको लागि तयार रहन निर्देशन दिँदै अध्यक्ष ओलीले भने आफ्नो सामर्थ्यलाई नतिजा निकाल्ने गरी लाग्नुपर्छ। निर्वाचनको लागि सबै तरिकाले तयार रहनुहोस्। निर्वाचनमा जनअभिमत स्वेच्छाले प्रकट हुन पाउनुपर्नेमा जोड दिँदै अध्यक्ष ओलीले शान्तिपूर्वक वातावरणमा स्वच्छ निष्पक्ष निर्वाचन जहिले भए पनि एमाले सहभागी हुने उनले बताए। उनले एमाले विजय हुने उनले बताएका छन्। अहिले देशलाई निकास दिने सबैभन्दा सही बाटो विघटन भएको, प्रतिनिधि सभाको पुनर्स्थापना भएको भन्दै अध्यक्ष ओलीले संसद पुनर्स्थापनापछि संसदबाट समाधान खोज्नुपर्ने पार्टीको धारणा रहेको बताएका छन्। नयाँ वर्ष सन् 2026 को अवसरमा बिहिबार साँझ प्रवासी नेपाली मञ्च अन्तर्राष्ट्रिय समितिलाई भर्चुअल माध्यमबाट सम्बोधन गर्दै अध्यक्ष ओलीले नेपालमा लोकतन्त्र विस्थापनको ठूलो सिलसिला गम्भीर ढंगले सुरु भएको भन्दै उनले नेपाली जनताको सचेतनाका कारणले प्रतिगमनकारीहरूको प्रयासलाई चाहेको ठाउँमा पुर्याउन नसकेको बताएका छन्। जननिर्वाचित सरकार ढल्नु भनेको देशको लोकतन्त्र र संविधान ढल्नु हो, जनताको सार्वभौमसत्ता थिचिनु मिचिनु र ढालिनु हो ओलीले बताएका छन्। उता नेपाली कांग्रेस फुटको संघारमा पुगेपछि अहिले कांग्रेसमा हंगामा मचिएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीलाई विभाजन हुन नदिने बताएका छन्। आफू निकट 25 केन्द्रीय सदस्यहरूको भेटमा उनले पार्टी फुट्न नदिने आफूले प्रयास गरिरहेको बताएका छन्। सभापति देउवालाई भेट्न शुक्रबार बिहान 10 बजे उनी निकट 25 केन्द्रीय सदस्य पुगे। उनीहरूले विशेष महाधिवेशनले पार्टीमा विभाजनमा जाने भन्दै जोगाउन सभापति देउवालाई आग्रह गरेका थिए। भेटमा सहभागी केन्द्रीय सदस्य डाक्टर दिला सङ्ग्रौलाले विषम परिस्थितिमा निकास निकालेर पार्टी बचाउन आफूहरूले सभापतिसँग अनुरोध गरेको जानकारी दिइन्। नियमित विशेष महाधिवेशन गरेर विशेषको मागलाई सम्बोधन गर्नुपर्छ भनिए पनि विशेष महाधिवेशनको तालिका आएको विषय र 14 गतेसम्म पनि महाधिवेशन हुन नसकेको विषयमा परिपत्र आएन डेलाले भन्ने। यो परिस्थिति सम्बोधन गर्न वार्ता र संवादबाट निकास निकाल्नुपर्छ हामीले भन्यो। जवाफमा सभापति देउवाले आफूले विशेष महाधिवेशन हुन नदिने र विशेष महाधिवेशनले पार्टी विभाजन हुने विषयमा सजग भएको भन्दै निकास निकालेर पार्टी फुट्न नदिने प्रतिबद्धता जनाएका छन्। उता नुवाकोट एकबाट आगामी प्रतिनिधि सभा निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको उम्मेद्वार बन्न विक्रम तिम्लिसिनाले आकांक्षा व्यक्त गरेका छन्। डाक्टर तिम्लिसिना हाल रासपाको केन्द्रीय अन्तर्राष्ट्रिय सम्बन्ध विभागको कार्यरत रहँदै आएको पार्टीभित्र निरन्तर उत्कृष्ट जिम्मेवारी र प्रभावकारी भूमिका निर्वाह गर्दै आएका छन्। पार्टीको वैचारिक विस्तार, अन्तर्राष्ट्रिय सम्बन्ध सुदृढीकरण तथा राष्ट्रिय संगठन मजबुत बनाउने कार्यमा उनी सक्रिय रहेका छन्। पछिल्लो समय देशभर देखिएको जेनजी आन्दोलनको सुशासन, पारदर्शिता र उत्तरदायी राजनीतिक प्रति युवाहरूको बढ्दो चाहनाको प्रतीकका रूपमा लिन्छ। यही चाहनालाई आफ्नो राजनीतिक दृष्टिकोणको रूपमा मेल खाने डाक्टर तिम्लिसिनाको दावी रहेको छ। विशेषतः युवा पुस्ताहरूको आवाज, अवसर र भविष्यलाई केन्द्रमा राखेर अगाडि बढ्ने सोचका कारणले उनीप्रति युवाहरूको आकर्षण बढ्दै गएको छ। शिक्षित, इमान्दार र सेवामुखी छविका कारणले डाक्टर तिम्लिसिना पार्टी पंक्तिभित्र मात्र होइन, नुवाकोटको आम नागरिक बीच पनि आशालाग्दो नेताको रूपमा चिनिँदै आएका स्थानीयले बताउने गर्छन्। अन्तर्राष्ट्रिय अनुभव, नीतिगत बुझाइ र संगठनप्रतिको प्रतिबद्धताका आधारमा उनको सम्भावित उम्मेदवारी नुवाकोट एकबाट राजनीतिमा नयाँ बस ऊर्जा भरोसा थप्ने अपेक्षा गरिएको छ।